सम्माननीय सभामुख महोदय, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका उपर समितिमा, अर्थ समितिमा विशद र व्यापक रूपमा छलफल भएको र त्यो समितिबाट सर्वसम्मतिका साथ सुझावसहितको प्रतिवेदन पारित गरिएको तथ्यलाई माननीय गङ्गा कार्कीले अघि बडो विस्तारपूर्वक राख्नुभएको छ। मैले राख्नुपर्ने धेरै चिजहरू समितिको जिम्मेवार सदस्यका हैसियतले माननीय गङ्गा कार्कीले राखिसक्नु भएको छ। मैले त्यो प्रसङ्गलाई दोहोऱ्याउन आवश्यक भएन। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीले समितिलाई मिनी पार्लियामेन्ट भन्ने गर्छौँ र समितिमा साँच्चै नै बहुआयामिक कोणहरूबाट छलफल हुने गर्छ। आवश्यकता पर्दा हामीले विज्ञहरूलाई पनि आमन्त्रण गर्ने गर्छौँ र बडो विशद छलफलपछि हामीहरू निष्कर्षमा पुग्ने गर्छौँ। भन्सार विधेयक चाहिँ भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमा त्रुटिहरू नरहुन्, कमीहरू नरहुन्, सकेसम्म यो चाहिँ एउटा सुसङ्गत हुन सकोस् भन्ने कोणबाट जुन ढङ्गले छलफल भयो, जसरी प्रतिवेदन आयो, यसका लागि म समितिका मान्य सभापति, समितिका सबै मान्य सदस्यज्यूहरू प्रति म आभार व्यक्त गर्न चाहन्छु र समितिले निकालेका निष्कर्षहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आज जो जो मान्य सदस्यहरूले यो प्रस्तुत विधेयकका सन्दर्भमा छलफलमा भाग लिनुभएको छ, यहाँहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब के हुन्छ भन्दाखेरि अहिले धेरैजसो मान्यज्यूहरूको चासो कहाँनिर मैले पाएँ भनेदेखि भन्सार बिन्दुहरूमा बेथिति नहोस्, त्यहाँ हाम्रो राजस्वमा चुहावट नहोस्, अनियमितताहरू नहुन् लगायतका खास गरी व्यवसायहरू पनि अनावश्यक रूपमा भिक्टिम नहुन् भन्ने कोणबाट सुझाव दिनुभएको छ। भन्सारलाई उपकरणको दृष्टिकोणले, स्रोत साधनको दृष्टिकोणले प्रभावकारी बनाइयोस् भन्ने कोणबाट पनि सुझाव दिनुभएको छ। यी सबै सुझावहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, त्यसका लागि पनि म धन्यवाद भन्न चाहन्छु। जहाँसम्म यो विधेयकसँग र यसको संशोधनसँग गाँसिएर आएका विषयहरू छन्, यस विषयमा मैले आम रूपमा सबै वक्ता मान्यहरूले समितिको निष्कर्षप्रति सम्मान र समर्थन जनाउनु भएको पाएको हुनाले तत्सम्बन्धमा धेरै कुरा मैले राख्नुपर्ने आवश्यक ठानिनँ। यति मात्रै सभामुख महोदय म भन्न चाहन्छु कि अनुभवहरू हामीसँग लामो समयका अनुभवहरू छन्। ती लामो समयका अनुभवहरूले जे हामीलाई शिक्षा दिएको छ, ती शिक्षाहरूलाई समेत आधार मानेर यो विधेयक सम्पुष्ट गर्ने काम भएको छ भन्ने मलाई लाग्दछ। र खास गरिकन हामीले यो क्योटो महासन्धि र विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्रको सदस्य यो चाहिँ विश्व व्यापार सङ्गठनको पक्ष राष्ट्र भएको नाताले गर्नुपर्ने हाम्रा अभिभारहरू पनि थिए, ती चिजहरूलाई पनि यसमा सम्बोधन गरिएको छ। सँगसँगै हाम्रा आफ्नै आन्तरिक अभ्यास र अनुभवका आधारमा हाम्रो भन्सार विधेयकलाई परिमार्जन गर्नुपर्ने आवश्यकताहरू पनि थिए, ती चिजहरूलाई पनि यसमा समेटिएको छ। म के ठान्दछु भने तुलनात्मक रूपमा हामीले यो विधेयक पारित हुँदाखेरि हामीसँग एउटा तुलनात्मक रूपमा राम्रो भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्नका निम्ति एउटा राम्रो विधेयक हामीले पारित गरेका हुनेछौँ र यसले हाम्रो भन्सार व्यवस्थापनमा एउटा गुणात्मक सुधार ल्याउनेछ भन्ने म आशा गर्न चाहन्छु। त्यसबाहेक अब यो अलिकति थोरै अलिअलि आक्रोश मिश्रित पनि अभिव्यक्ति एकाध मान्यज्यूले राख्नुभयो। लुट्ने टाइपका कुराहरू लुट्ने होइन, सुशासन कायम गर्ने हो, अनियमिततालाई नियन्त्रण गर्ने हो, जनतालाई पनि अनावश्यक ढङ्गले दुःख दिने होइन र व्यवसायहरूलाई पनि दुःख दिने होइन, राजस्व छल्न दिने पनि होइन। त्यो कुरामा चाहिँ यो व्यवहारिक रूपमा सरकार स्पष्ट छ, कानुनी रूपमा यो कानुनले तदनुकूलको प्रबन्ध गरेको छ भन्ने म ठान्दछु। अब त्यसबाहेक अरू कतिपय अनुभवहरू वास्तवमा भन्सारका दरहरूका सन्दर्भमा अरू चाहिँ छिमेकी मुलुकहरूसँग कम्प्याटेबल हुने गरिकन सोच्दाखेरि अनि यो चाहिँ चोरी निकासी पैठारीका कामहरू नियन्त्रण गर्न मद्दत पुग्दछ भन्ने सुझाव पनि दिनुभएको छ। सुझावको लागि पनि म मान्यजीलाई धन्यवाद नै भन्न चाहन्छु। जरुर के उचित हुन्छ, के सान्दर्भिक हुन्छ भन्ने सन्दर्भमा हामी उपयुक्त फोरममा छलफल गर्ने नै छौँ, मेकानिजममा छलफल गर्ने नै छौँ। यति कुरा राखेर यो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको यो विधेयक यस सम्मानित सभाबाट पारित हुनेछ भन्ने अपेक्षाका साथमा म चाहिँ आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।